यहाँ के के रूप देखाउँछ, आफू नहुँदा आफू एकान्तमा सुत्ने बेलामा नि यहाँनिर चाल गर्ने होइन।
ए
कहिलेकाहीँ यहाँ ढेँग्रोहरूको आवाज दिनुहुन्छ, ढेँग्रो ट्याङ ट्याङ ढेँग्रो बज्छ। अनि यहाँनिर आएर भनौँ न आफै यहाँ कहिले कहिले नागको पुरै नागले बेरेर देखाउँछ होइन।
आफै? उम्,
यहाँ नाग बेरेर बस्नुहुन्छ होइन, नाग छ यहाँ चाँदीको दुईवटा नाग छ भित्र होइन।
अँ।
यो कलश मैले सधैँ उ गर्छु, यो अखण्डबत्ती मेरो सधैँ पुऱ्याइदिनु पऱ्यो नि, पुऱ्याउनु पऱ्यो।
र परमेश्वरी पुऱ्याइदिनु पर्यो, आन्टीले पनि
हेर बाबा गर्न हो मेरो बाबा चेलीलाई धेरै ठाउँमा छेकी खेनी गर्दा पनि आज
हो। त्यो त अब बज्यू आमाले छुटाउनु पर्यो, बाटो खोलिदिनु पर्यो, चेलीलाई बचाउनु पर्यो, त्यसमा चेलाहरूलाई बचाउनु पर्यो।
चेलीलाई ल्याएको 6 महिना।
तपाईँको थानमा हामीले देखेका छौँ यो शिलाहरू, पत्थरहरू होइन, के विष्णुको पाइला भएको अनि के के कुण्ड भएको भन्नेहरू होइन देखेका छौँ।
हजुर।
यो चाहिँ खासमा कसरी प्राप्त गर्नुभयो, के कसरी माताजी भनिदिनु न।
अब यसको लागि चाहिँ अब यो आउने हजुर हजुर
त्यो विष्णुको पाइला जस्तो एउटा पाइला भएको शिला छ, त्यहाँदेखि जाउँ न।
हजुर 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 सुरुबाट लानुको त्यसको विकल्प चाहिँ मैले भन्छु, असार लास्ट मसान्तको दिन म यहाँबाट वरुणेश्वर गएँ।
अँ। उम्,
अनि वरुणेश्वर महादेवकोमा गएर त्यहाँ पूजाआजा पूजा गरियो। त्यहाँ शिलामा 1-1.5 घन्टा गुफाभित्रै बस्यो। अनि त्यो झर्नामा नुहाइयो।
उम्।
त्यहाँबाट शिला लिएर आएँ। शिला यहाँ माथि उता नुवाकोट जाने बाटोमा पर्छ।
वरुणेश्वर भनेको चाहिँ कहाँ पर्छ? अँ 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 अँ
त्यहाँ गएर आएपछि चाहिँ अनि सुरुको दिनमा मलाई यहाँ एउटा ठ्याक्क मजुरको स्वरूप दिनुभयो अघिल्लो दिन।
अँ।
त्यसको 3 दिन पछाडि
मजुरको स्वरूप भन्नाले भुइँमा?
मयुरको स्वरूप भुइँमा चन्दनले पुरै शिर मुख सबै बनिएको यसरी केरेर उहाँदेखिको यहाँसम्मको मयुरको पोख दिनुभयो।
ए
मयुरको पुरै चन्दनको है फेरि दिनुभयो।
अँ, मान्छेले बनाएको होइन त्यो?
मान्छेले के को मान्छे, म जबमा बस्दाखेरि यस हेर्दाखेरि जङ्गलमा लिएर गयो मयुरै मयुर छ होइन।
अँ
जबमा बसेर उठ्दाखेरि ध्यान बसेर उठ्दाखेरि पछि भुइँमा आसन उठाउँदा त्यो छ।
अँ
यो त अचम्म भयो। मैले उहाँ देखाएको थिएँ, यहाँ पो त्यस्तो भयो।
अँ
फेरि त्यसको 2 दिन पछाडि ठ्याक्क यहाँ छैन, मेरो भिडियोमा रहेनछ, माथि संस्थामा ब्यानर बनाएको छ, ठ्याक्क यहाँ दुध पोख्यो। हातबाट मेरो त्यहाँ लिङ्गमा हाल्ने बेला दुध पोख्यो।
अँ
दुध पोखाएको ठ्याक्कै शिवलिङ्ग बन्यो।
अँ
शिवलिङ्ग पुरै दुधको नाइटो सिङ जुरो घाँटी भएर बसेको शिवलिङ्ग छ बसा भन्यो।
अँ
त्यो भिडियो ब्यानर बनाएको छु, संस्थामा छ, तपाईँहरूलाई कुनै दिन देखाउँछु म।
अँ अँ।
शिवलिङ्ग बन्यो। शिवलिङ्ग बनाएको 2 दिन पछाडि फेरि पुरै साधुको भेषमा पहेँलो लुगा लगाएको साधुको मान्छे भेषमा आयो।
ए तपाईँले देख्नुभयो प्रत्यक्ष?
प्रत्यक्ष मैले देखेँ साधुको भेषमा, मैले फोटो पनि खिचेको थिएँ, त्यो म क्यामेरामा छ होला, मेरो उमा होला होइन।
अँ
त्यो देख्यो। त्यो देखाएको केही पछाडि अनि फेरि के देख्यो त, यहाँनिर विभिन्न गुफा, नाग, सर्प, दियो बत्ती। यहाँ के को बत्ती बलेको छ त, यहाँ त पुरै दियोको बत्तीको आकार देखायो।
अँ अँ
त्यहाँभन्दा पछाडि मैले यहाँ पूजा गर्छु, चन्दनको छिटो यहाँदेखिको यो लपकै चन्दनको छिटो, उयो नजाने चन्दनको छिटो देखायो।
अँ।
अनि मैले यहाँ कपडा पनि यसरी ओछ्याएर राखेँ। अनि त्यसो गरेपछि 5 दिनमा मलाई जङ्गल लिएर जानुभयो।
कसले?
मलाई राति पूर्णेको दिन
कसले यो चाहिँ?
अब अर्धेशी शक्तिबाट लिएर जानुभयो जङ्गलमा।
अँ
अनि त्यो गेटमा तिउरेको बोट उखाल्ने देखायो। ह्या कहाँ उखालेर लानु, घरमा यहीँ बस भनेर भने। गेट बाहिर निक्लेँ, हात चलेन, यतिको यति हो, यो हात त उँभो जा उँधो पनि जाएन। अनि मैले त्यो मातालाई भने, ए नानी त्यो तिउरेबाट उखाल त, उँधो पनि जाएन उँभो पनि जाएन, के भयो यो?
उम्, उहुँ,
त्यो तिउरेबाट उखालेर मैले हातमा लिएपछि सिधै जङ्गल लिएर जानुभयो। ल जङ्गल लिएर गएपछि पानी परेको छ यति ठुलो, राति त्यही जङ्गलमा राख्नुभयो।
अँ उम्। ए त्यहीँ बस्नुभयो?
जङ्गलमा राखेपछि बिहान पख आइयो होइन, छोडेपछि उहाँहरू छोडेपछि आइयो।
अँ
आएर अनि बिहान बोलाएर दुईवटा शिला स्थापना गरेर पूजा गरेँ। यही 8 नम्बरको खजन्ती पाखामा स्थापना गरेर पूजा गरेपछि अनि त्यहाँबाट पञ्चमीको दिन अनि मङ्गलबारको दिन गणेश स्थापना गर्छु भन्दा शिला प्राप्त भयो हैन भन्ने जङ्गलमा, त्यही जङ्गलमा।
जङ्गलमा।
अनि शिला प्राप्त भयो। शिला प्राप्त भएपछि मैले भनौँ न अब यसरी पूजा भयो, यसरी गरेँ। अनि त्यहाँदेखि पछि के भयो त, शिवपुराण लाउने बानी भयो। उहाँले बानी गर्नुभयो, शिवपुराण लाएँ एक महिना। शान्तितोल शान्तेश्वर मन्दिरमा एक महिना शिवपुराण लगाएर त्यहाँको मठ मन्दिर रङरोगन केही पनि छैन, सबै उभा थियो। शिवलाई एक महिना रङरोगन लगाएर के अरे रङरोगन यता 60-70 हजार मैले खर्च गरेर त्यो माथि पनि एक महिना बाहुनलाई पाल्दा, एक महिना पण्डितलाई पाल्दा कार्य गर्दाखेरि मैले 2-4 लाख सिद्ध्याएर त्यो कार्यक्रम गरेँ, उ गरेँ। तर भन्नु त यहाँ माताहरूले पैसा उठायो खायो भनेको छन्, भगवान् अगाडि लुत्रा सेला छु र एक महिना बाहुन पढाउँदा कति खर्च भयो होला, आउने इष्टमित्रलाई चिया पानी दिनै पर्यो, आउनेहरूलाई खाता ओढाइदिनै पर्यो, यसो प्रमाणपत्र दिनै पर्यो होइन, कलाकारहरूलाई ल्याउनै पर्यो। त्यसो गर्दाखेरि मैले चाहिँ र त्यति खर्च भएको छ। त्यतिमा पनि 95,000 त हाम्रै पत्रकारबाटै मैले हिसाब गराएको, हाम्रो हजुरलाई अहिले म नाम भन्दिनँ, अरू हिसाब 95,000 त त्यो माथि मलाई व्यक्तिगत ऋण लागेको छ। त्यहाँको सबै खर्च छुटेर 95,000, त्यो पनि मैले बिहोरेँ। त्यो मैले साथीलाई, मेरो 11 जनाको साथीलाई कुनैलाई पनि एक पैसा पनि लगाएको छैन। त्यो वैशाखमा 2078 सालमा, 70 साल 78 साल वैशाख 4 गते स्मारिका विमोचन गरेँ। त्यो स्मारिकामा पनि 2 लाख स्मारिकाको ऋण परेको छ, 2.25 लाख। त्यो ऋण पनि मैले 11 जनाको सदस्यले कुनैले पनि बेहोरेको छैनन्, उनीहरूले पनि बेहोरेको छैनन्, मैले पनि बेहोरा भनेको छैन, त्यो पनि मैले गरेको छु होइन।
अनि त्यो शिला प्राप्त भएपछि हजुर।
त्यो म भन्दैछु। अनि त्यसो गरेर मैले गर्दै गएँ। अनि कुण्ड भनौँ न त्यो राख्दै लगेँ। अब के गर्ने त त्यहाँको लागि, अब ठाउँको लागि त चाहियो उहाँ। अनि त्यहाँबाट निकालेपछि त्यही मन्दिरमा त्यहाँबाट 31 गते पूजा समाप्त भयो। समाप्त भएपछि साउन 31 पूजा समाप्त भएपछि अब त्यो शिलालाई कहाँ लाने त, त्यही मन्दिरमा राखेँ। मन्दिरमा राख्दाखेरि फेरि भोलि माताले यहाँ ल्यायो, ऊ मान्छे उठायो, शिला लिएर गयो भन्छ भनेर मैले त्यहाँकै सम्पत्ति हो, तारकेश्वर वडा नम्बर 8 खजन्ती वनपाखाको सम्पत्ति हो त्यो सम्पत्ति, दिनु त मलाई दिनुभयो, तर त्यही ठाउँको भनेर मैले त्यही ठाउँमा राख्ने कोसिस गरेँ। त्यही ठाउँमा राख्ने कोसिस गरेँ। अनि ल त है यहीँ बसोस् भनेर मैले कोसिस गरेँ। अनि मलाई के भन्नुभयो, 35 दिनभन्दा यहाँ बस्दिनँ भन्नुभयो उहाँले। किनकि म त्यहाँ गएर धाएर पूजा गर्न जान सक्थेन। मैले त यहाँ त रात दिन के अरे पञ्चामृतदेखि लिएर दही दुध घिउ पञ्चामृतदेखि लिएर भस्म लेपन गरेर चाहिँ अष्टसुगन्ध लेपन गरेर कपुरले नुहाइदिन्छु, त्यहाँ त कसले गर्ने, पानी छम्क्या भरमा त्यहाँ हुँदैन हो। त्यसो गरेर अनि मैले 35 दिनभन्दा यहाँ बस्दिनँ भन्नुभएको छ, शिला के गर्ने हो त माता हो भनेर मैले संस्था माताहरूलाई सोधेँ। सोध्नु त पऱ्यो होइन, अब के गर्ने होला त, यहाँ जग्गा दिन्छ, अनि जग्गा दिने भन्ने कुरा भयो, हुन्छ भने सबैले त्यहाँको मान्छेले गरे। तर धन देखाएपछि महादेवको पनि तीन नेत्र हुँदो रहेछ होइन। तर त्यो ठाउँमा यदि तारकेश्वर नगरपालिकाको वडा नम्बर 8मा चाहिँ र त्यो शिला राख्नु पाए आएको पर्यटन पनि त्यहाँ आउँथे, त्यो ठाउँको विकास हुन्थ्यो हुन्थेन त? विकास त त्यही ठाउँमा हुन्थ्यो नि त। तर त्यो ठाउँमा जग्गा दिनन् मलाई, नदिएपछि अनि मैले शिला उठाएर लिएर आएँ। 35 दिनमा भदौ 28 गते महालक्ष्मीको व्रत सुरु हुने दिन म संस्थामा पूजा गर्नु गएँ। त्यहाँ एउटा महालक्ष्मीलाई एउटा केरा पनि उखालेर ल्याएर यहाँनिर थान स्थापना गर्नु पऱ्यो महालक्ष्मी भन्दाखेरि शिला भेट्यो, त्यही हो शिला छ, विष्णुको ठ्याक्कै दाहिने पाइलाको शिलाहरू भेट्यो। भगवान्लाई पनि एउटा पहिला पाउै नै अघि चल्दो रहेछ, पाउ अघि चल्नुको लागि शिला प्राप्त भयो, शिला पैतला विष्णुको पैतला प्राप्त भयो। त्यो पैतला प्राप्त भएपछि 11 दिनमा मैले शिला उठाएर लिएर आएँ। त्यहाँबाट शिला उठाएर लिएर आएपछि अनि मैले आज अहिलेसम्म मैले यहीँ कन्टिन्यू यहाँ पूजा गरेको छु, धुपबत्ती दिन्छु। तर यहाँको पनि कसै मान्छेहरूले यसरी यस्तो यस्तो भनेनन्, सत्यलाई चिन्नु गाह्रो हुँदो रहेछ। त्यत्रो मन्दिरमा चाहिँ एउटा शिला छ भनौँ कुण्ड, त्यसमा दाहिने शङ्खदेखि लिएर विभिन्न गुफा छ, विभिन्न चाहिँ र ऊ छ, ब्रह्माण्डको 33 कोटी देवी देवता यहीँ हुनुहुन्छ, यही शिलामा हुनुहुन्छ।
त्यही शिलामा।
दाँत दाहिनेको दाँतको त दाँतै छ यो शिलामा, म फोटोमा देखाइदिन्छु हजुरहरूलाई, यही शिलाभित्र हुनुहुन्छ। अनि त्यति बेला चाहिँ अनि मलाई के भन्नुभयो, मलाई सधैँ छोपेर राखेर मलाई प्रचार गर, म बाहिर निक्लिनु चाहन्छु, मलाई प्रचार गर भन्नुभयो हो भनेर अनि मैले शिलाको ब्यानर बनाएर फोटो राखेँ। हजुरले देख्नुहुन्छ उतापट्टिको रूपमा चाहिँ र पछाडिको रूप भन्यो भने रुद्राक्षको रूप छ, अगाडिको रूप पनि कुण्ड छ, ब्रह्मकुण्ड शिवलिङ्ग छ।
उम्, उम्,
अब त्यो होइन भन्छन् भने होइन भनौँ न, हामीलाई त्यस्तो देखाउनुहुन्छ। त्यो भएपछि मैले यहीँ कन्टिन्यू पूजा गरेको छु, अहिले पनि मलाई त्यही जग्गाकै उद्देश्य छ।
उम्,
तर यस्तो छ अरे है यो यसरी भनेर मेरै संस्थाका साधारण सदस्यलाई पनि यस्तो छ अरे भन्ने चाहिँ र थाहा छ, तर यसो हेरौँ न त हाम्रो पनि कर्तव्य हो भन्ने चाहिँ मूल्याङ्कन गरेनन्।
उम्,
तर कति मान्छेहरूलाई कमाउनु रमाउनु यो के हो, हामीले गर्नुपर्छ।
उम्,
हामी तान्त्रिकले, हामी त यस्तो, मैले त बार बार पनि भनेको छु, योभन्दा पहिला पनि कति माता झाँक्रीहरूले पनि खोजेर यस्तो छ अरे ल जाउँ न भनेर पनि कसैले भन्दैनन्।
उम्, उम्।
पानी राखेको छु, त्यो मेरो लिङ्ग यो, फेरि अस्ति भेटेको शिला फेरि यो, यो नयाँ अस्ति भर्खर मैले भेटेर चाहिँ यो पूजा गरेको छु।
त्यो चाहिँ नयाँ
यहाँ पनि कुण्ड नै छ, जताततै कुण्डै कुण्ड, यहाँ पनि कुण्ड, यो शिला भयो, यो कछुवा भयो होइन, यो
ए विष्णुको पाइला भएको चाहिँ यो।
विष्णुको पाइलै। यहाँ पनि पाइला अर्को एक्लै किन राख्नु राखेको छु, यत्रो पाइला छ। ल ल हेर्नुहोस्, यो पाइला हो। यहाँ पनि कुण्ड नै छ, यहाँनिर गएर कुण्डै छ।
उम्,
अनि यहाँ चाहिँ अहिले यो जल लोटो छ नि, यो लोटोभरिको पानी जान्छ, त्यो भरिको पानी चाहिँ यहाँ जान्छ अहिले बिहान चाहिँ सधैँ दैनिक होइन।
उम्, ए त्यो भित्र।
अनि उतापट्टि चाहिँ पुरै रुद्राक्ष छ, ऊ त्यहाँ आएर जोडी हात्ती छ नि हाम्रो, उमा जोडी हात्तीको टाउको छ यहाँ यतापट्टि।
उम्, उम्, उम्,
यहाँ पनि पहिला त कुण्ड बनिसक्यो, यहाँनिर अब ऊ छ, यहाँनिर शिवलिङ्ग छ होइन, यहाँ जोडी हात्ती छ, यहाँनिर विष्णुको आँखा छ, यहाँ विष्णु सैयामा सुत्याएको छन् होइन।
उम्,
यतैपट्टि फर्केर ऊ यहाँनिर गण्डकी जस्तो यहाँनिर द्वारपाल छ यहाँ ऊ जस्तो होइन। यो पनि फेरि शिवलिङ्ग छ।
उम्।
हजुरलाई यही
यो जस्तै एक लोटा पानी जान्छ भन्नुभयो नि दिनको,
हजुर यसमा एक लोटा पानी जान्छ बिहान, दिनको प्रत्येक दिन एक लोटा पानी जान्छ। अनि यहीँ बस्नुहुन्छ।
अनि कहाँ जान्छ त्यो पानी?
अनि यसको लागि चाहिँ भोलि बिहान फेरि म निकाल्छु र यही भक्तहरूलाई पनि जल यही जल दिए भनिसक्नु भएको छ, यो जल त्यहाँ हाल्छु होइन। अनि आउने भक्तहरूलाई कोही आयो भने आफूले पनि त्यही खान्छु, बिगार छ भने त्यसले त्यो एकदम ऊ जान्छ होइन।
उम्,
बिगारको लागि पनि यो एकदम राम्रो छ, यो यहाँको जल, यही कुण्डको जल दिन्छु। अनि यहाँ डेली यो भक्तबाट के ऊबाट।
ए एक लोटा डेली।
अनि यहाँ हुनुहुन्छ नि, यहाँ हेर्नु ल, हेर्नु यहाँसम्म ल, यही हुन्। यहाँ आँखा छ, विष्णुको आँखा छ यहाँ ट्याक्कै, यहाँ ठ्याक्कै यहाँ आँखा परेका छन्।
अँ,
अनि यहाँ आँखा छ, यहाँ मैले अहिले उ गरेको छु। यहाँनिर यसरी जानुहुन्छ। अनि त्यहाँबाट चाहिँ पछाडिको रुद्राक्ष, म त्यो रुद्राक्ष मैले देखाउँछु।
पछाडिपट्टि चाहिँ रुद्राक्ष। अँ,
अनि यसकै पुरै भनौँ न यहाँ के के रूप देखाउँछ। आफू नहुँदा आफू एकान्तमा सुत्ने बेलामा नि यहाँनिर चाल गर्ने होइन।
ए
कहिलेकाहीँ यहाँ ढेँग्रोहरूको आवाज दिनुहुन्छ, ढेँग्रो ट्याङ ट्याङ ढेँग्रो बज्छ। अनि यहाँनिर आएर भनौँ न आफै यहाँ कहिले कहिले नाकको पुरै नाकले बेरेर देखाउँछ होइन।
आफै? उम्,
यहाँ नाक बेरेर बस्नुहुन्छ होइन, नाक छ यहाँ चाँदीको दुईवटा नाक छ भित्र होइन। यो कलश मैले सधैँ उ गर्छु, यो अखण्डबत्ती मेरो सधैँ बल्छ।
अँ।